म के भन्न चाहन्छु भने हाम्रो सहभागी बहिनीहरूलाई सिप भन्ने कुरा सधैँभरि सिकेर मात्रै हुँदैन, सिपलाई हामीले सधैँ नै प्रयोगमा ल्याउनुपर्छ। अब अहिले तपाईँहरू यहाँ 390 घन्टा सिप सिकेर जानुभयो, अब अर्को पटक आउँदासम्म तपाईँहरूले कसरी गर्नुहुन्छ भनेर मैले अनि तपाईँहरूलाई एउटा के राखेँ भने, कसैले गर्न चाहनुहुन्छ भने हामी घर घरमा गएर हजुरहरूलाई सेवा दिन्छौँ भनेर त्यो गर्दाखेरि सहभागी आधा यहाँको तान र हामीले लगाउने तान अलिकता फरक छ, अलिकता उहाँहरूले देख्न पनि सक्नुहुन्छ। त्यो तान भनेको एकदम नयाँ प्रविधिको छ, त्यो एकदम थोरै लगानीबाट हुन्छ, 4-5 घन्टा बाँसबाट हामीले।
हस् त, धन्यवाद।
आजका आकर्षण यस नगरपालिकाका नगर प्रमुख छविलाल दाजु, त्यस्तै गरी विशेष यस मेसिन चाहिँ वडा अध्यक्षबाट अनुरोध गर्नुभयो भने उहाँले पनि राख्न सक्नुहुन्छ। यहाँ मेरो बुझाइमा दोस्रो लेभलको तालिममा यहाँ प्रयोग गर्ने हो कि भन्ने पनि कुरो आएको छ।
यो उद्योग विकास शाखा अन्तर्गत हामी तालिमहरू सञ्चालन गरिरहेका छौँ। ती तालिमहरूभन्दा त्यही तालिमसँग जोडेर अलिकति फरक तरिकाले यो तालिमलाई यो रोजगारसँग जोड्ने भन्ने उद्देश्यका साथ श्रीमान नगर प्रमुखज्यूको, उपप्रमुखज्यूको उहाँहरूको एउटा सोच, यसलाई चाहिँ अब खास तालिमहरू तालिमका लागि मात्र भयो भने हाम्रो वडा नम्बर 4 को अध्यक्षज्यूले भने जस्तो तालिम लिने अनि बिचमा छोड्ने, अहिले ब्युटिसियन तालिम लिने, फेरि अर्को पल्ट ढाका बुनाइ लिने, फेरि आयो भने सिलाइ कटाइ लिने, त्यो के भयो भन्दा तालिमको लागि तालिम मात्र सञ्चालन हुने र त्यसको खास उपलब्धि नहुने र चाहिँ रोजगारसँग जोड्न नसक्ने अवस्थाको सिर्जना भयो। त्यसकारण अब हामी नगरपालिकाबाट ती मेडपाका तालिमहरूलाई पनि व्यवस्थित गर्दै अब यो तालिम एउटा नमुनाको रूपमा हामीले अब एउटा चाहिँ रोजगारमूलक कार्यक्रम सञ्चालन गर्ने गरी, रोजगारसँग जोड्ने गरी, युवाहरूलाई जोड्ने गरी एउटा तालिम सञ्चालन गरौँ भन्ने विषयमा हामी व्यापक छलफल गऱ्यौँ। त्यसमा फेरि के तालिम दिने भन्ने विषयमा पनि फेरि हाम्रो एकछिन एक डेढ महिनामै छलफल भयो। फेरि के दिने त तालिम त दिने, रोजगारसँग त जोड्ने, त्यसै कारण युवाहरू भनेका पुरुषहरूलाई दिने कि महिलाहरूलाई दिने कि केसँग जोड्ने त भन्ने विषयमा पनि फेरि हामी एक डेढ महिना त्यही छलफलमै रह्यौँ र लास्टमा अब हामीले एउटा निर्णय गऱ्यौँ, नगर प्रमुख, नगर उपप्रमुखज्यू, म, हामी समूहका सबै यो यहाँले यो मेर्पा मोडेलको एउटा 390 घण्टे ढाका कपडा बुनाई तालिम सञ्चालन गरौँ र यसबाट चाहिँ उहाँहरूलाई पर्फेक्ट उद्यमीको रूपमा हामी स्थापना गरौँ भनेर त्यो एउटा नगरपालिकाबाट छुट्याएको बजेटले एउटा यो मोडेल, अर्को हामी वडा नम्बर 6मा थाकलबाट हाम्रो ढाका त्यो क्याप, त्यो टोपी अनि झोला बुनाइका तालिमहरू सञ्चालन गरौँ। यसरी यो नगरपालिकाको मोडेलबाट हामी अहिले दुईवटा तालिमहरू सञ्चालन गरिरहेका छौँ।
देखि लिएर सानातिना प्रोजेक्टहरू जस्तो हामीले सामान्य रूपमा गाउँघरमा पनि गर्न सकिने कुराहरूमा महिला उद्यमीकरणलाई एकदम सस्तोमा तपाईँको अहिलेको हकमा 3.5% मात्रै ब्याज दरमा तपाईँहरूले पाउनुहुन्छ। तर त्यसका लागि कस्तो छ भन्दा, कस्तो देखियो भन्दा गर्दै गर्दा पसलहरू दर्ता गर्ने, तर दर्ता गरेर त्यसलाई नियमित चाहिँ नगर्ने, बिचमै छोड्ने, लोन लिनका लागि मात्रै गर्ने प्रक्रिया देखिएकोले यसलाई अलिकति अहिले चाहिँ अनुगमन अलिक कडा गरिरहेको छ। होइन भने त परियोजना रूपमा व्यावसायिक रूपमा र त्यसले अलिकति भनौँ त्यसले व्यवसाय गरोस्, तपाईँहरूको सामानले चाहिँ केही त्यो ठाउँको पनि एउटा परिवर्तन होस्, दुई चारजनालाई रोजगार पनि मिलोस्, त्यो किसिमले हो भने तपाईँले चाहिँ अब नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको सरकारी ब्याङ्क, वाणिज्य ब्याङ्कबाट यसमा धेरै कर्जाहरू गएका छन्। तपाईँ चाहिँ यसको लिमिट त तपाईँको यो सहुलियतपूर्ण कर्जाहरू धेरै प्रकृतिका छन्, यसको चाहिँ अप्पर लिमिट त 5 करोडसम्म छ। तर यो क्षेत्रका सानातिना फर्महरूलाई हामीले चाहिँ 4 लाख, 5 लाख, 10 लाख तपाईँको फर्महरूलाई अलिकति स्तरोन्नति गर्न सबै पैसा त आफूसँग हुँदैन, त्यसलाई बढाउनलाई सुरुमा आफूले चाहिँ केही रकम लाएर चाहिँ तपाईँहरूले त्यसलाई सुरु गर्ने र त्यसमा चाहिँ केही त्यसलाई बढाउनलाई केही सामानहरू खरिद गर्न, र मेटेरियलहरू, त्यसको संरचनाहरू बढाउन पैसा पुगेन भने हामीसँग एट्याचमेन्ट हुनुभयो भने त्यसलाई चाहिँ हामीले त्यो परियोजना हेरेर तपाईँहरूलाई केही चाहिँ सहयोग गर्न सक्छौँ।
हामी चाहिँ हुनुपर्छ है हरेक कुराहरू, यी चाहिँ हाम्रो अधिकारका कुराहरू भनेर चाहे त्यो नीति बनाउँदा होस्, चाहे हामीलाई चाहिँ आर्थिक कुराहरूमा जोड्दा होस्, जे गर्दा पनि हरेक पक्षबाट चाहिँ म हाम्रो एउटा यो समुदायको लागि चाहिँ म हरेक तहबाट एउटा आवाज उठाइरहेको।
सकारात्मक ढङ्गले लिनु भएर सितगङ्गा नगरपालिकाले अहिले दुईवटा तालिमहरू राम्रोसँग सञ्चालन गरेको छ। हामी हाम्रा दिदीबहिनीहरूलाई यत्तिकै यो मिहिनेतलाई खेर जान नदिन पाए हुन्थ्यो भनेर हामी बहुत स्थानीय तहले चाहिँ हाम्रा दिदीबहिनीहरूलाई चाहिँ काममा जोड्दैछौँ भने यो कामको सम्मान गरेर र हाम्रा ठुला ठुला व्यापारीहरू बुटोल, काठमाडौँ जहाँ जहाँ हुनुहुन्छ उहाँहरूसँग मेरो विनम्र शितगङ्गा नगरपालिकाको तर्फबाट के पनि छ भने यी हामीले उत्पादन गरेका चिजहरूलाई कम्तीमा बजारको व्यवस्थापन भइदियो र त्यो कुरामा पनि राज्यले एउटा नीति बनाएर कम्तीमा त्यसमा जोड्यो भने हामी पक्कै सफल हुन सक्छौँ भन्ने मलाई लाग्छ। कहीँ न कहीँ हामीलाई बजेटका अप्ठ्याराहरू त छन्, फेरि पनि हामीलाई त्यो कुराहरूलाई चाहिँ एकातिर राखेर यी कुराहरूलाई हामी उकास्ने कुराहरूमा।
र यो तालिम भनेको तपाईँहरूको एउटा भिन्नै किसिमको तालिम हो। र अहिले चाहिँ अनि त्यसपछि कता कता त्यसपछि एउटा शब्द त्यसपछि आयो, यहाँ बङ्गाएर अनि त्यसपछि गर्ने यो सहभागी मित्रहरू सुन्नुहोस्, रेकर्ड गर्नुहोस्। त्यो पहिलाको पनि मैले भनेको थिएँ, कसैलाई तालिम नगरिकन अनि त्यसपछि दिइन्छ त्यो मिसिन, अनि अनावश्यक कुराहरू हुन्छ। तालिम गरिसकेपछि अब हामी बसेर अब यो मिसिनहरू अनि त्यसपछि तपाईँहरूलाई उपलब्ध गराउँछ। मैले उस दिन पनि त्यही भनेको थिएँ, आज पनि त्यही भन्छु, गर्नु पनि त्यही हो। हामी जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यही बोल्छौँ। त्यो परिस्थितिमा त्यसरी बुझिदिनु होला। पाउनु मित्र हो भनेको यो घर घर पुऱ्याइदिन्छ मेयरले भनेर अनि त्यसपछि यहाँ चाहिँ एउटा शब्द मैले कता कता सुनेको छु, अब त्यो जान्छ जान्छ, अझै तपाईँहरू पर्फेक्ट अनि त्यसपछि गराएर त्यो चाहिँ पठाउने हो। तपाईँहरूको गुणस्तरलाई अनि त्यसपछि एउटा चाहिँ कायम नगरेसम्म अनि त्यसपछि हाम्रो चाहिँ त्यो बजारीकरण हुन्छ। भोलि तपाईँहरूलाई अनि त्यसपछि यो चाहिँ सबै लगानी गर भन्ने, बुन्न पठाउने, यो यसले बजार पाएन भने अनि त्यसपछि के हुन्छ? बिचैमा अनि त्यसपछि अलपत्र भइन्न। यो चाहिँ हेर्नुहोस् तपाईँहरूको अब कसरी अनि त्यसपछि यहाँ चाहिँ सोच्नु आउँछ कोही कोहीले, त्यो भन्ने मित्रहरूले, तर चाहिँ यसको उद्देश्य भनेको तपाईँहरूलाई सबै मिसिन दिने, तपाईँहरूलाई अन्त मेटेरियल दिने नगरपालिकाले, तपाईँहरू बसेर बुनेको अन्त त्यो जियाला चाहिँ तपाईँहरूले खुरु खुरु पाउनु, त्यो पो हो रोजगार। हामीले भनेको त्यही हो, त्यही हो, सबै कुरो गर्ने पनि त्यही हो। अब तपाईँहरू एउटा चाहिँ आज चाहिँ कति 390 घन्टा तालिम पाउन छ, यो पर्याप्त छैन। अझै मलाई चाहिँ अन्त यो पर्याप्त जस्तो लाग्दैन। अझै तपाईँलाई लगभग 45 दिन तपाईँहरूलाई अन्त अझै यहाँको अन्त यो गुणस्तरलाई अझै राम्रो बनाउनको लागि अझै यसलाई चाहिँ मार्केट अन्त जाँदाखेरि अन्त हाम्रो यो शितगङ्गाको ब्रान्ड अन्त उसमा चाहिँ त्यो सर्र भएर किन्नुहोस् के। अहिले चाहिँ यतातिर अन्त्यपछि एउटा चाहिँ अन्त्यपछि फाटेको, उतातिर अन्त्यपछि गरेको, त्यो चाहिँ बुन्दा बुन्दै अन्त्यपछि छोडेको, कुनै डिजाइन अन्त्यपछि गर्न अन्त्यपछि छोडेको, त्यस्तो भयो भने अब भोलि त अन्त्यपछि हामी अप्ठ्यारा पर्छौँ नि त। अन्त्यपछि बुझ्ने गरी अन्त्यपछि त्यो चाहिँ एउटा चाहिँ गुणस्तर अन्त्यपछि सामान उत्पादन गर्नु पर्यो नि त तपाईँहरूले। र बल्ल अन्त्यपछि यो बजार गएर अन्त्यपछि आयो भने यो रनिङ होला नि त सबै कुरो। यो त अन्त्यपछि भोलि त पैसैकै अन्त्यपछि दृष्टिकोण हुन्छन्। यसको बजार अन्त्यपछि मा गएर यो सामान सेल भइसकेपछि बल्ल अन्त्यपछि रिटर्न पैसा हुने हो। तपाईँहरूलाई ज्याला अन्त्यपछि उसमा चाहिँ नगरपालिकाले दिएला, तर नगरपालिकाको पनि त अन्त्यपछि पैसाको लगानी हुन्छ, यो त रिटर्न गर्नुपर्छ। त्यो त रिटर्न गर्ने त बजार गएर। त्यसले गर्दाखेरि तपाईँहरूको यो गुणस्तरलाई अझै कायम गर्न अझै तालिमको आवश्यक छ। हो, त्यो चाहिँ तालिम दिन आवश्यक हो, त्यो दिन्छ। समय मिलेको छ, त्यसलाई चाहिँ सबैले एउटा चाहिँ यसमा चाहिँ तपाईँ संलग्न भएर साथ दिने भने यो सफल हुन्छ।
काम यो सिकेर अब यो सिपलाई हजुरहरूले भोलिबाट त्यत्तिकै नछोड्नु होला। कमसेकम काम जति काम गर्छ